चलिरहेछ, केस सल्टिन्छ। हामीलाई पूर्ण विश्वास छ न्यायपालिकाले न्यायोचित रूपले चाहिँ रवि लामिछानेलाई न्याय दिन्छ भनेर। यो फौजदारी मुद्दामा पनि जाँदैन थियो। च्याट च्याट चप्पल लगाएर घरमा खाना पनि नभएको व्यक्तिहरू राजनीतिमा आइसकेपछि काठमाडौँमा 5 तले 10 तले घर लगाएर करोडौँको गाडी चढ्ने हैसियत बनाएर आफ्नो जिल्लाका व्यक्तिहरूलाई प्लेन चढ्ने औकात छैन भन्ने नेता चाहिएको हो कि सेल्फ डिपेन्ड छन्?
देशको आवश्यकता, माटोको आवश्यकता, समयको आवश्यकता र परिस्थितिले ल्याएको एउटा देश परिवर्तनको एउटा कोसेढुङ्गा हो।
त्यसपछि बाँकेको तर्फबाट चाहिँ लगभग 200 जना हुनुहुन्छ। यो बाँकेले चाहिँ सबै निर्णय गरेर माइनोटमा माइनोट गरेर त्यहाँको सम्पूर्ण नागरिक हिजोको पूर्व नागरिक उन्मुक्तिको सम्पूर्ण वडासम्मको सबै लेभलको चाहिँ
जसरी रवि लामिछाने रिहा भइसकेपछि जुन एकता तीव्र गतिमा बढेको छ, यो के को सङ्केत हो, के हुन थाले हो?
यो शिशिर पछाडि वसन्त आउँछ नि, देश पनि एउटा शिशिर जस्तो विक्षिप्त अवस्थामा पुगिसकेपछि वसन्तको भर्याङ चढ्न खोज्या हो।
उहाँहरू चाहिँ प्रवेश गर्नुभएको छ। र यसमा बाँके दुईमा चाहिँ एकजना हामीलाई अलिकति इम्पोर्टेन्ट हाम्रो सहभागिता छ, यहाँ प्रवेश गर्नुभएको छ डाक्टर नितेश कुमार कनोडिया।
भनेपछि रासोपाले दुई तिहाई ल्याउने सम्भावना कतिको देख्नुहुन्छ, कतिको रसाकसी छ, होमवर्क चाहिँ कसरी गर्दै हुनुहुन्छ तपाईँहरू?
उहाँ बाँके दुईबाट हुनुहुन्छ डाक्टर नितेश कुमार कनोडिया। उहाँ चाहिँ पूर्व नेपाली काङ्ग्रेसमा हुनुहुन्थ्यो, स्वतन्त्र हुनुहुन्थ्यो, अहिले चाहिँ उहाँ प्रवेश गरिसक्नु भएको छ।
नागरिकले मत जति दिनुहुन्छ त्यति नै आउने हो। त्यसैले नागरिकले सरकार बनाउनका लागि भरपर्दो पूर्ण रूपमा मत दिनुहुन्छ भन्ने कुरामा पूर्ण रूपमा तपाईँ हामी सबै विश्वस्त छौँ।
त्यसरी सुरेश कुमार चौधरी केन्द्रीय सदस्य नाउपा, पदम चौधरी केन्द्रीय सदस्य नाउपा, स्वयंराज चौधरी केन्द्रीय सदस्य नाउपा, बुद्धि सिंह चौधरी केन्द्रीय सदस्य नाउपा, अन्जु महतो केन्द्रीय सदस्य नागरिक उन्मुक्ति पार्टी मूल नाउपा भने रेशमबहादुर नेपाली केन्द्रीय सदस्य नाउपा, कृष्णप्रसाद उपाध्याय केन्द्रीय सदस्य नाउपा, मनकुमारी थारू कोषाध्यक्ष लुम्बिनी प्रदेशको,
त्यसै गरी तपाईँले चाहिँ झापा क्षेत्र नम्बर 5बाट चुनाव लड्दै हुनुहुन्छ। अहिले एमालेका अध्यक्ष केपी शर्मा ओलीसँग भन्ने कुरा सुनिएको छ। दह्रो मुटु कतिको बलियो बनाउनु भएको छ, खुट्टा टेक्ने धरातल चाहिँ कतिको बलियो बनाउनु भएको छ यहाँले?
होइन, सबैले टेक्ने धरती एउटै हो, तर सम्म ठाउँ हेरेर टेक्न पर्छ, सुझबुझका साथ टेक्नुपर्छ, विचार गरेर टेक्नुपर्छ।
अगनिया थारू प्रदेश सदस्य, ओम प्रसाद चौधरी प्रदेश सदस्य, ध्रुव थारू जिल्ला सहसचिव, मदनलाल थारू, महेश चौधरी, बलिराम चौधरी, आकाश विक, कमल प्रसाद थारू, सीताराम थारू, सुन्दरलाल थारू, रामकुमार थारू, दुर्गा थारू, आजपति थारू, चमारी थारू, रामचरण थारू, लौटन थारू, रञ्जित थारू जिल्ला सदस्यहरू हुनुहुन्छ।
धरती भाँसिन पनि दिनु हुँदैन र धरतीभन्दा माथि पनि चढ्न हुँदैन भन्ने सुझबुझका साथ निर्णय गर्नुपर्ने परिस्थिति आएमा पार्टीको विधान र झापा पाँचवासी नागरिकहरूको मन र इच्छा भयो भने त्यो किसिमको निर्णय लिन सकिने हो।
त्यसै गरी टिङ्का थारू, नक्कु थारू, रेशम थारू, हसिना बानो, समीर थारू, पवन सिंह थारू, शान्ता नेपाली, करम राम थारू, विश्रामी थारू यो जिल्ला सदस्यहरू हुनुहुन्छ।
पहिलो प्रारम्भिक मेरो बुझाइ के हुन्छ, पहिला झापा 5मा गएर त्यहाँका आम नागरिकहरूसँग तपाईँहरूले कस्तो उम्मेदवार देख्न चाहनुहुन्छ, केपी शर्मा ओलीको विकल्पमा तपाईँहरूले केपी शर्मा ओलीलाई त मत हाल्दैनौँ, गलत गऱ्यौँ, यो नगरेको भए यत्रो युवाहरू मर्नु पर्दैन थियो, यत्रो समयमै फेरि निर्वाचन गर्नु पर्दैन थियो, देशले यति ठुलो क्षति बेहोर्नु पर्दैन थियो भन्नुभयो।
मैले चाहिँ केन्द्रीय सदस्य, पूर्व केन्द्रीय सदस्य सुरेश चौधरीको नाम लिइसकेको छु। त्यो क्षेत्रमा सुरेश चौधरी एकदमै पहिलो अघिल्लो उम्मेदवार पनि हुनुहुन्थ्यो। धेरै थोरै मतले मात्रै उहाँ पराजित हुनुभएको छ। त्यसै गरी मैले अरू सबैको नाम वडा तहको सम्मको नाम पढ्न मैले असमर्थ भएँ, त्यसका लागि म क्षमा माग्दछु।
तर त्यसको विकल्पमा तपाईँहरूले कसलाई देख्न चाहनुहुन्छ भनेर एज ए होल तपाईँको चाहिँ गाउँघर, छर छिमेक, टोल सबैतिर गएर बुझ्दाखेरि उहाँले जे भन्नुहुन्छ अनि त्यो निर्णय गर्ने हो कि यो माथिबाट लादिएर जाने चिज होइन।
धेरै नाम छ, 200 भन्दा बढी नाम छ बाँकेबाट। अब म एकैचोटि यसलाई पछि समायोजन गरेर प्रकाशित गर्ने गरी त्यो बाचासहित म उहाँहरूसँग क्षमा माग्न चाहन्छु। तपाईँहरूको नाम मैले वाचन गर्न सकिनँ।
होइन, तर कतिपय मान्छेहरूको के पनि आकाङ्क्षा छ, के पनि इच्छा छ भन्दाखेरि यज्ञमणि न्यौपानेलाई चाहिँ पार्लियामेन्टमा नागरिकले देख्न चाहेका छन्।
त्यसै गरी म अब बर्दियातर्फ जाँदैछु।
तर यज्ञमणिले जहिले पनि आफू शहीद हुने काम अगाडि गर्छन्, किनकि जहाँ सम्भव कम छ, सम्भावना कम छ, त्यहाँ चाहिँ यज्ञमणिले बढी हात हाल्छन्, बढी आँटिलो काम गर्छन् भन्छन्।
म केन्द्रीय नेता नेतृत्वज्यूहरूको मात्रै पढेर सिद्ध्याउने कोसिस गरेँ है त।
यो चाहिँ किन हो? तपाईँले झापा नै रोज्नुको कारण चाहिँ किन?
हो, मेरो बुवाले त्यहीँ घर बनाइदिनु भयो, त्यहीँ बसियो, त्यहीँ डुलियो, अब आज पनि घर त्यहीँ छ, छरछिमेक त्यहीँ छन्, आफन्तहरू त्यहीँ छन्, साथीभाइहरू त्यहीँ छन्, अनि समग्र चाहिँ क्षेत्रका मानिसहरूसँग म त्यहीँ परिचित छु।
बर्दियाको ठाकुर सिंह थारू महासचिव अघि नै प्रवेश गरिसक्नु भएको छ। महासचिव नाउपाको महासचिव हुनुहुन्थ्यो। रामशेर थारू जिल्ला इन्चार्ज जनजाति महासङ्घको, परशु चौधरी जिल्ला सल्लाहकार नाउपाको, ठाकुर सिंह थारू जिल्ला सल्लाहकार नाउपाको अर्को ठाकुर सिंह थारू हुनुहुन्छ। हरि चौधरी सचिव बाँसगढी नगरपालिका, महेन्द्रराम चौधरी बढियातालको संयोजक, हरि चौधरी बढियातालको सचिव
अनि त्यहीँका मानिसहरूलाई थाहा छ कि अधिवक्ता यज्ञमणि न्यौपाने को हो। अनि जसले मेरो पहिचान नै झापा 5बाट तय भएपछि अब म कहाँ जाउँ हेर्नुहोस्।
लगायत सम्पूर्ण मैले सम्पूर्णको नाम लिन सकेन। त्यसगरी कैलालीमा लक्ष्मण थारू अघि नै आइसक्नुभयो, थरुहट थारुवानको मुख्य नेता।
मैले त आफ्नो घर, आफ्नो एउटा गीत छ नि, आफ्नो गाउँ फर्किआएँ भन्ने, अनि आफ्नै घर, आफ्नै टोल, आफ्नै गाउँ हो नि त।
इन्दु चौधरी आज यहाँ हामी माझ इन्दु चौधरी आउन सक्नु भएन, उहाँ एउटा इमर्जेन्सी काममा पर्नुभयो।
राजनीति भने त के हो भने देश बनाउने चिज हो, देश मात्रै होइन गाउँ पनि बनाउने चिज हो, गाउँ मात्रै होइन समुदाय पनि त बनाउने चिज हो नि।
इन्दु चौधरी चाहिँ त्यो एरियाको थारुवान थरुहटको एकदमै माथिल्लो लेभलको
अनि
अनि तपाईँले झापालाई राम्रोसँग बुझ्नु भएको छ।
एकजना
अझै केपी शर्मा ओलीको क्षेत्र भन्दाखेरि विशेष रूपमा लिइन्छ, किनकि बारम्बार प्रधानमन्त्रीको प्रतिनिधित्व गरिसकेका र एमालेका अध्यक्ष रहिसकेका केपी शर्मा ओलीलाई छोडेर यज्ञमणिलाई चाहिँ भोट किन दिने नागरिकले?
अभियन्ता हुनुहुन्छ। त्यसै दामोदर पण्डित भइहाल्नुभयो, कोमल गेवाली आइसक्नुभयो, लक्ष्मण जोगठिया सरलाई अहिले हामीले सम्मान गरिसक्यौँ। प्रेम लोहती थारू हुनुहुन्छ, थारुवान थरुहट राष्ट्रिय महिला प्रमुखलाई
तपाईँको प्रश्न नै छ नि, बारम्बार प्रधानमन्त्री भइसकेका, हुँदाहुँदै हेलिकप्टरमा चढेर भागिसकेका, अब यो देशले नपत्याएका, नागरिकले खेदेका, अब त्यही उहाँलाई खेदिसके पछाडि अर्को सरकार बनाउनका लागि निर्वाचन हुँदैछ।
यसमा केही केन्द्रीय सदस्यहरू को नाम म पछि हाम्रो टिमलाई बुझाउनेछु। अब यो समय अलिकति अभाव होला जस्तो र धेरै समय पनि लाग्यो। म केन्द्रीय सदस्य साथीहरूको
केपी शर्मा ओलीलाई खेदेका कारण नयाँ सरकार बनाउनका लागि निर्वाचन हुँदैछ, अनि केपी ओलीलाई नि मतदान गरिदिन्छ त नागरिकले।
पार्वती बादी हुनुहुन्छ, बादी समुदायको एकजना केन्द्रीय सदस्य हुनुहुन्छ नागरिक उन्मुक्तिको, म उहाँको नाम लिन चाहेँ।
त्यति त सबै झापा पाँचवासीले बुझिया छ नि।
प्रवीण,
झापामा हेर्नुहोस् चेतना स्तर एकदमै माथि छ, हेर्नुहोस् उहाँहरूले सबैले बुझ्नु भएको छ।
मैले यति नै नाम लिएँ। म नाम एकदम धेरै भएको हुनाले म चाहिँ असमर्थ रहेँ, यसका लागि म माफी चाहन्छु।
अब निर्वाचन किन हुँदैछ, कुन सरकार अपदस्थ भएका कारण हुँदैछ, त्यो भएका कारण अब हामीले मतदान त्यही व्यक्तिलाई गरियो भने देशभरिका मानिसहरूले के भन्छन्, संसारभरिका नागरिकले के भन्छन्, विश्व समुदायले के भन्छ सबै बुझ्नु भएको छ।
केही केन्द्रीय सदस्य साथीहरूको नाम चाहिँ मैले लिनै पर्ने थियो, त्यो पनि मैले छुटाएँ, त्यसको लागि म फेरि आगामी दिनमा फेरि म प्रस्तुत गर्नेछु। कञ्चनपुरको केही साथीहरू हुनुहुन्छ, सिमराको हुनुहुन्छ, त्यसपछि सिमराको चाहिँ रामचन्द्र चौधरी हुनुहुन्छ, केन्द्रीय सदस्य तथा जिल्ला अध्यक्ष, उहाँको नेतृत्वमा टिम आएको छ।
त्यसैले यो विषयमा हामीले फलानाको क्षेत्र नभन्नुहोस् क्या, त्यो क्षेत्र भने कसैको पेवा क्षेत्र हुन्न, सबैको क्षेत्र हो।
त्यसै गरी ललितपुरको हाम्रो अर्को टिम हुनुहुन्छ नरेन्द्र राज गिरी, विष्णुप्रसाद बस्याल, नरहरि कोइराला, गोमा गिरी, सानो गिरी, विष्णु धामी, ज्ञानबहादुर खड्का, दीपक खड्का, कृष्ण बुढाथोकी, सुरेश थापा, आवेश थापा र पुष्प आचार्यको मैले पद भनेन।
उहाँको जति हो मेरो पनि त्यति नै हो। उहाँको भाग पुग्यो, अब अरूको भाग सुरु भयो। अब कुनै दिन हाम्रा पनि दिन जान्छन्, उहाँको दिन गयो, कोही दिन उहाँको दिन आएको थियो, हाम्रा पनि दिन आए। त्यसैले यो दिन
भनेपछि
बागमती प्रदेशको तर्फबाट चाहिँ
आउने पनि हुन्छ र जान्छ पनि।
केपी शर्मा ओली लगायतका दिन गए, अब यज्ञमणि जस्ता राजसभाका व्यक्तिका दिन आयो होइन?
सानो लामा काठमाडौँ अध्यक्ष नागरिक उन्मुक्ति, रमेश बल्लभ भक्तपुर अध्यक्ष नागरिक उन्मुक्ति, दीपक बज्राचार्य ललितपुरको अध्यक्ष नागरिक उन्मुक्ति, राजेश्वर शिवभक्ति काभ्रे को अध्यक्ष नागरिक उन्मुक्ति, टङ्कराज श्रेष्ठ रामेछापको नागरिक पार्टीको हिजोको अध्यक्ष, वीर सिंह तामाङ सिन्धुपाल्चोकको अध्यक्ष नागरिक उन्मुक्ति र विकास बैबा मकवानपुर जिल्लाको अध्यक्ष।
दिन आए, अब समयको अन्तरालमा हेर्नुहोस् ती चिजहरू पनि जाँदै जान्छन् हेर्नुहोस्। त्यो किनभने यो सृष्टिको नियम हो। हिजो एकताका राजाहरूका दिन थिए, महाराजाहरूका दिन थिए, अर्को ताका राणाहरूका दिन थिए, पञ्चायतहरूका दिन थिए, बहुदलवालाका दिन थिए, काङ्ग्रेसका दिन थिए, एमालेका दिन थिए, माओवादीका दिन थिए। अनि दिन गए पनि
तर यो भनिरहँदाखेरि यज्ञमणि सर, जसरी तपाईँलाई मजाले थाहा छ, अङ्कगणितको हिसाबमा हेर्दाखेरि रासोपा चौथो दल थियो, काङ्ग्रेस एमाले पहिलो दोस्रो दल थिएन।
बागमतीमा राजेश अधिकारी अघि नै उपाध्यक्ष आइसक्नु भएको छ, उहाँको नेतृत्वमा टिम आइसकेको छ। मैले यति नै राखेँ। धेरै कुराहरू र धेरै साथीहरूको केन्द्रीय सदस्यहरूको नाम छुटिरहेको छ, मैले सम्झिरहेको छु।
अहिले चौथो दललाई हराउनका लागि पहिलो दोस्रो दल मिलेर चुनावमा जाने भन्ने कुरा सुनिएको छ।
म माफ मागेँ किन भन्दा यो धेरै जनाको नाम पढ्दा चाहिँ अलिकति समय पुगेन, यसका लागि म हृदयदेखि नै माफी
योलाई चिर्नका लागि तपाईँहरूले कतिको दह्रो मुटु बनाउनु भएको छ या के छ रणनीति अगाडि बढ्नका लागि?
उहाँहरू मिल्ने दल, हामी मिल्ने जनता।
माग्दै सम्पूर्ण आज आउने साथीहरूलाई साथ दिनुभयो, विश्वास गरेर राष्ट्रिय स्वतन्त्र पार्टीमा आबद्ध हुनुभयो, यसको लागि म स्वागत गर्दै बिदा हुन्छु।
भोट हाल्नुपर्ने जनताले, दलले हाल्ने हो र अनि जनताले भोट हालेपछि चुनाव जितिहालिन्छ।
हस्त नमस्कार, धन्यवाद, जय गण्डी।
हामी मिले त यहाँ जनता हो नि त। जनता मिल्नुहोस् न, दल व्यक्ति मिल, त्यो दुई चारजना मिलेर नेता हुँ भन्ने मिलेर तिकडमबाज गरेर होइन।
धन्यवाद सर। म यहाँ आजभन्दा अगाडि राष्ट्रिय स्वतन्त्र पार्टीको सदस्य लिनुभएका साथीहरूले हात उठाइदिन अनुरोध गर्दछु।
तर पछिल्लो समयमा जसरी तपाईँहरू नयाँहरू वैकल्पिक शक्तिहरू जसरी एकीकृत हुनुभएको छ, तर यसलाई निहालिरहँदाखेरि, इतिहासलाई निहालिरहँदाखेरि हिजोका दिनमा माओवादी पनि यही स्थानमा थियो, माओवादीका पनि शीर्ष व्यक्तित्वहरू र योभन्दा अझै बढी चर्चाको विषयवस्तुमा लिएको थियो।
आजभन्दा अगाडि राष्ट्रिय स्वतन्त्र पार्टीको सदस्यता हुनुभएको आफ्नो वरिपरि हेर्नुहोला है, आफ्नो वरिपरि हेर्नुहोला, साइडमा हेर्नुहोला।
तर अहिले पपुलिस्टहरू रासोपामा जसरी एकाएक भनौँ न समावेश भएका छन्, भोलिको दिन माओवादीको भन्दा बदतर हालत हुन्छ भन्ने किसिमको प्रश्न सिर्जना पनि भएको छ।
हाम्रो राष्ट्रिय स्वतन्त्र सबैजना हुनुहुन्न, केही सदस्य हुनुहुन्छ, केही हुनुहुन्न। राष्ट्रिय स्वतन्त्र पार्टीको
यसलाई चाहिँ कसरी चिर्नुहुन्छ?
यदि हामीले
सदस्यता लिइसक्नु भएको साथीहरूलाई राष्ट्रिय स्वतन्त्र पार्टीको सुसंस्कृत राजनीतिको प्रतिनिधित्व तपाईँले गर्ने हो।
यो जनउभारलाई, यो जनआकाङ्क्षालाई, यो नागरिकको चाहनालाई सम्बोधन गर्न सक्यौँ र नागरिकको इच्छा आवश्यकतालाई सरकारमा बसेर रूपान्तरण गर्न सक्यौँ, विज्ञान प्रविधि र सूचनाले संसारमा चाहिँ ल्याएको फड्कोलाई हामीले समाउन सक्यौँ, विदेशीका नागरिकहरूलाई नेपालमै रोजगारका अवसरहरू सिर्जना गर्न सक्यौँ, गफ मात्रै गऱ्यौँ भने त त्यो दिन हामीलाई पनि आउँछ।
म तपाईँहरूलाई यो हलमा हुटिङ भइरहेछ, हल्ला चलिरहेको छ। यदि तपाईँ राष्ट्रिय स्वतन्त्र पार्टीको सच्चा सदस्य हो भने, सुसंस्कृत राजनीतिको संवाहक हो भने, तपाईँहरूले आज नयाँ साथीहरूलाई हामीले स्वागत गर्दा, लामो समयदेखि सङ्घर्ष गरेर राजनीति गर्नुभएका साथीहरूलाई स्वागत गर्दा तपाईँहरू हुटिङ गर्दै हुनुहुन्छ।
त्यसैले हामीले आज गफ मात्रै गरेर होइन, सोचेर, विचार गरेर, नागरिकको भावना बुझेर
हुटिङ गर्ने व्यक्तिको पहिचान गर्ने राष्ट्रिय स्वतन्त्र पार्टीको ब्याज लगाउने साथीको जिम्मा हो, होइन तपाईँहरूको जिम्मा हो।
गहनतम रूपमा अगाडि बढ्नुपर्छ। हावादारी र ठट्टामट्टामा अब अगाडि बढ्दा दुर्घटना हुँदो रहेछ भने हामीले ज्ञान सिक्नुपर्छ, यसबाट हामीले बुझ्नुपर्छ र संसारको ज्ञान, विज्ञान, सूचना प्रविधिलाई आज एउटै डालोमा ल्याएर सबै बौद्धिकहरू एक ठाउँ बसेर देश निर्माण गर्ने नयाँ बाटो कोर्नुपर्छ र मात्रै हामीले उन्मुक्ति पाउँछौँ।
आज हामीले नाम पढ्न नसकेका थुप्रै व्यक्तित्वहरू लगायत चितवनमा 24 गते थुप्रै थारू समुदायका व्यक्तित्वहरू पनि राष्ट्रिय स्वतन्त्र पार्टीमा जोडिँदै हुनुहुन्छ। मलाई थुप्रै नामहरू आजै घोषणा गरिदिनु पर्यो भनेर थुप्रै नामहरू पनि आएका छन्, तर आज हामीले विशेष कार्यक्रम गर्दैछौँ। थारू अभियानसँग जोडिएका साथीहरूलाई विशेष कार्यक्रम गरेर भित्र्याइराखेको, हामीसँग समायोजन गरेको कारणले मैले अन्य नामहरू आज म पढ्न सकिनँ, तैपनि एउटा राम्रो ललायमाझी समक्ष 108 जना ललायमाझीका साथीहरू आउनुभएको छ भन्ने एउटा सूची
नत्र नागरिकले अहिले राष्ट्रिय स्वतन्त्र पार्टीलाई हामीलाई मन पराएको भनेको रूपले होइन के, आशाले हो, भरोसाले हो, विश्वासले हो। त्यो आश, भरोसा र विश्वास गुम्न दिनु हुँदैन भन्ने हो।
यो भनिरहँदाखेरि जसरी पपुलिस्टहरू र केही देश बनाउने हुटुटी बोकेकाहरू त एकजुट भए, सिंहदरबार र संसद भवन छिर्छु भनेर हुटुटी जागे, तर त्यहाँसम्म पुग्नका लागि रोडम्याप पनि केही छैन, गन्तव्य पनि केही छैन भन्ने किसिमका प्रश्नहरू पनि सिर्जना भएका छन्।
मेरो हातमा परेको छ। त्यस्तै त्यस्तै अन्य थुप्रै सूचीहरू छन्, तर त्योतर्फ मैले आज माफी मागेँ। म अब फेरि अलिकति हामी सांस्कृतिक झाँकीतर्फ जाँदैछौँ। पश्चिमबाट लामो यात्रा गरेर आउनुभएका साथीहरूलाई स्वागत कलाकार होली नाच र मिथिला नाचको लागि
यी कुराहरू पनि चर्चामा सुनिन्छ, यसलाई चाहिँ कसरी खण्डन गर्नुहुन्छ?
त्यो त भन्ने हो नि त, केही नभएपछि अब जस्तो चाहिँ यो काण्डमा फस्यो भन्नुभन्दा केही बेइमान गरेका छैनन् होइन, यसो यसो गरे भन्नुभन्दा त्यो पनि छैन।
म स्टेजमा आमन्त्रण गर्दछु।
अब पढे लेखेका छैनन् भन्नुभन्दा अलिअलि पढे लेखेकै पनि परियो, देश विदेश बुझेका छैन भन्दा सबै देश विदेश बुझेकै मात्रै छन्। अब बुढाखाडा छन् भन्दा त्यस्ता पनि छैनन्,
राजनीतिक रोडम्याप छैन भन्ने कुरा भयो।
भर्खरका किर्कौला छन् भन्दा त्यो पनि होइन। अब संसार बुझेपछि राजनीतिक रोडम्याप त संसारभित्रै कोर्ने हो नि। त्यसो भएकाले भन्ने कुरा नहुँदा भनिदिया कुरालाई लिएर अब समय किन बर्बादी गर्ने हेर्नुहोस् यता नलाग।
तर रासोपाले जसरी दुई तिहाई ल्याउँछु भनेर जुन जसरी कुरा सुनिएको छ, एउटा कुरो दुई तिहाई ल्याउने आधार तपाईँहरूसँग के छ? र अर्को कुरा दुई तिहाईको कुरा उठाइरहँदाखेरि राष्ट्रिय सभा जीवितै छ, तपाईँलाई थाहा होला भोलिको दिन संविधान संशोधन गर्दाखेरि तपाईँले केही काम गर्दाखेरि राष्ट्रिय सभाको भूमिका कहीँ न कहीँ हुन्छ, त्यसलाई चाहिँ कसरी लिनु भएको छ? सम्भव देख्नुहुन्छ राष्ट्रिय सभा बिना?
अब मैले त दुई तिहाई एक तिहाई केही पनि भनेको छैन हेर्नुहोस्, म ठ्याक्कै सङ्ख्या भन्न जान्दिनँ। तर म के जान्दछु भन्दा राष्ट्रिय स्वतन्त्र पार्टीले अब सरकार बनाउँछ, र तपाईँले भने दुई तिहाईले
तपाईँका उपसभापतिले भन्नु सक्नुभयो 151 सिट ल्याउने भनिसक्नुभयो,
सुन्नु न, अब सुन्नु न, मैले भनेको कुरा अरूको कुरा उतै सोध्नु पर्यो, मैले भनेको कुरा अब सुन्नुहोस् है। अब म के भन्छु, राष्ट्रिय सभा छ त्यो पनि थाहा छ, निर्वाचन हुन लागेको छ त्यो पनि थाहा छ, त्यो निर्वाचन गर्नुपर्ने नगर्दाखेरि आकाशै पल्टिन्थ्यो, पल्टिँदैन त्यो पनि थाहा छ, त्यो निर्वाचन नगरे हुन्थ्यो भन्ने छ त्यो पनि मलाई थाहा छ। अब मलाई यो पनि थाहा छ, फेरि दुई तिहाई भयो भने त्यो राष्ट्रिय सभाले जे बैमानी गर्छ त्यही धारो नै संशोधन गरिदिएपछि त्यो धारो नै नरहने पनि मलाई थाहा छ।
त्यो सम्भव छ, गर्न सक्छ? फेरि विद्रोह सिर्जना हुन्छ होला नि त।
तर
तपाईँलाई थाहा होला नेपालको समाज, नेपाली समाज, नेपालको भूगोल जब जब सङ्घीयतामाथि प्रहार हुन्छ तब तब विभिन्न प्रदेशबाट अरू के के हुन्छ तपाईँलाई थाहा छ होला नि त।
राष्ट्रिय सभा भने सङ्घीयता होइन। हेर्नुहोस्, राष्ट्रिय सभा बिना पनि संसारमा चलेका छन्। मैले राष्ट्रिय सभा नै चाहिन्छ चाहिँदैन भनेर मैले भने होइन, तर तपाईँले भने जस्तो कामहरू तपाईँको राष्ट्रिय सभाबाट भयो भने राष्ट्रिय सभा र प्रतिनिधि सभाबिच फरक छ। सार्वभौम प्रतिनिधि सभा हो, सार्वभौम नागरिकको आदेश मान्नु यो राज्यका सबैको दायित्व हो। त्यो दायित्व मान्लान्, मानेनन् भने नागरिकले त्यो दायित्व मान्य बनाउँदा रहेछन् भन्ने कुरो जेनजी विद्रोहबाट देखियो। त्यसैले नागरिकका अगाडि शासकहरू निरर्थक हुन् यदि शासकहरूले नागरिकको इच्छा बमोजिम शासन गरेनन् भने। त्यसैले अब हामीले यो बुझेर नागरिकको इच्छा बमोजिम गर्नपर्छ। अब टुङ्ग्याउँ,
अब अन्तिममा एउटा प्रश्न, तपाईँ आफै कानुन विज्ञता हुनुहुन्छ, संसद पुनर्स्थापना हुन्छ भन्ने एक किसिमको पनि चर्चा चलेको सुनिन्छ र चुनाव पनि सार्न सकिन्छ भन्ने कुरा पनि सुनिन्छ, तपाईँलाई के लाग्छ?
चुनावको घन्टी बज्न थाल्यो, माहौल चाहिँ आइसक्यो, हराभरा भइसक्यो, शिशिर पछाडि वसन्त आइसक्यो। अब कहाँ अरू ऋतुको कुरा गर्नुभएको? संसद पुनर्स्थापनाको कुरो अब यो भनेको यो चाहिँ प्रतिगमन हो, चाहने अग्रगमन हो। अब त्यही संसदको अनुहार हेर्ने भए त्यति व्यक्तिहरूले मृत्युवरण पनि गर्नु पर्दैन थियो, यो देश यसरी यो खाडलमा पनि पर्न पर्दैन थियो। जुन चिजले देशलाई निकास दिएन त्यही चिज फेरि ल्याएर निकास निकाल्छु भन्नु भने त फेरि त्यो के हो भने अधोगति हुन्छ, अस्ताउन आँटेको सूर्य उदायो भने जस्तो हुन्छ।
सदनमा हामी त्यत्रो दिन हामीले सदन बहिष्कारदेखि लगायतका कुराहरू गर्ने हो भने सदनमा तपाईँले एक दिन पनि रवि लामिछानेका कुरा गरेको देख्नु भएको छ? हामीले सदन बहिष्कार गर्दाखेरि तपाईँहरूलाई थाहा छ सदन बहिष्कार किन गरेको थियो रासोपाले?
के थियो, के मागमा गर्नुभयो ल ठ्याक्कै भन्नुहोस्।
रासोपाले के थियो? हो, त्यो कुरा त पत्रकारजीहरूलाई सोध्ने, क्वेसन सोध्ने मान्छेलाई पनि एन्सर थाहा हुनुपर्छ भन्ने कुरा हो, होइन?
होइन, हामीलाई थाहा छ, ठ्याक्कै भन्नुहोस् आम नागरिकलाई।
हो, त्यो भनेको सदन बहिष्कार रासोपाले यो कारणले गरेको थियो कि सदनमा त्यति बेलामा नागरिक बेचिएका थिए, 50 लाख, 50,000देखि 50 लाखसम्मका कुराहरू आएको थिए एभ्री डे। हामीसँग त हजारौँ लाखौँ इमेल्सहरू, हजारौँ लाखौँ मेसेजहरू छन् हामीसँग, हामीले त्यो बुझायौँ पनि पछि, होइन, यसरी आएका छन् प्रुफहरू भनेर। त्यो बेलामा भएको नागरिक बेच्न पाइँदैन भनेर गरिएको के अरे हाम्रो त्यो बहिष्कार थियो सदनमा। सरकारले सुनेन। जबसम्म रमेश लेखक गृहमन्त्री हुँदाखेरि उहाँले राजीनामा दिनुपर्छ, यसको जवाबदेहिता उहाँ हुनुपर्छ भनेर हाम्रो बहिष्कार थियो। रवि लामिछाने निर्दोष छन् र उहाँलाई जेलबाट निकालिदियो भन्ने हाम्रो बहिष्कार थिएन सदनमा। अर्को कुरा, त्यसपछि त्यो लगतै कृषकको कुराहरू आयो, सहकारी पीडितकै कुराहरू पनि आयो। सहकारी पीडितको कुरा गर्ने हो भनेपछि त सहकारी पीडितको कुराहरू गरिराख्दाखेरि रवि लामिछाने सहकारीबाट पैसा लगेको भन्ने प्रुफ कहाँ भेटियो त? प्रुफ छ, प्रुफ छ भन्ने नेता कहाँ गएका छन् र त्यो प्रुफ कहाँ छ भन्ने कुरा हो नि त। त्यत्रो 900 पेजको संसदीय छानबिन समितिले ल्याएकोमा त रवि लामिछाने बकाइदा यही हो छ, रवि लामिछानेको सहकारीबाट पैसा ल्याएको लेनदेन केही पनि प्रमाण भेटिएन भन्ने जो अध्यक्ष हुनुहुन्थ्यो सूर्य थापा, उहाँले आफैले भन्नुभयो प्रमाण भेटिएको भए त हामी छोड्थ्यौँ र भनेर। अनि त्यो कुरालाई त रवि लामिछाने गिल्ड छन्, हामीले कसरी मानिदिने? केस चलिरहेछ, केस सल्टिन्छ, हामीलाई पूर्ण विश्वास छ न्यायपालिकाले न्यायोचित रूपले चाहिँ रवि लामिछानेलाई न्याय दिन्छ भनेर। यो फौजदारी मुद्दामा पनि जाँदैन थियो यो त। ल यो गयो भने पनि त यो कम्पनी ऐन अन्तर्गत जाला, कम्पनी ऐन अन्तर्गत रवि लामिछानेले कम्पनीमा आएको पैसाको हिनामिना गरे भन्ने आउला नि, होइन? त्यो त कम्पनीको मान्छेले मुद्दा लगाउनु पर्ने हो त। यहाँ त त्यस्तो केही छँदै छैन, सिधा फौजदारी मुद्दा लगाएछ। कुनै पनि कम्पनीको, एउटा प्राइभेट कम्पनीको मुद्दालाई फौजदारी मुद्दा बनाएर हाल्न मिल्छ? त्यो त कानुनको विपरीत कुरा भएको हो। हाम्रो कुरा यतिमा त सदनमा हामीले कहिले पनि सदन बहिष्कार रवि लामिछानेलाई न्याय दे भनेर भएको होइन। र सदन यो चिज रवि लामिछाने आफैले पनि सदन मेरो लागि बहिष्कार गरौँ उहाँले आफैले पनि भन्नु हुँदैन।
होइन, तपाईँले आफ्नो हरियो पोसाक जस्तो झन्डा प्रदर्शन गर्नुभयो संसद भवनमा भनेको रवि लामिछानेलाई लक्षित गरेर, त्यो विषय त आम प्रश्न उठ्यो नि त, निलो क्रान्ति।
निलो क्रान्ति हो त्यो भनेको होइन नि, त्यो निलो क्रान्ति हो, निलो क्रान्ति हो।
होइन, संसद भवनभित्रै निलो क्रान्ति गर्न किन आवश्यक थियो त्यसो भए?
कालो गर्न त्यो आवश्यक थियो। आवश्यक किन थियो भने त तपाईँलाई फोन आउँछ होला, तपाईँ मिडियाकर्मी हो, हामीलाई पनि रात दिनै मैले 3 जना मात्रै बहिनीहरू अस्ति कतारबाट ल्याएर आएको छु, अनि रात दिनै हामीलाई फोन आउँछ होइन, रुन्छन् अनि पीडा देखेर बस्नु। रवि लामिछाने त्यही व्यक्ति हो, 50-60 महिलाहरूलाई त्यहाँ रेप भएर म मर्छु भन्ने व्यक्तिहरूलाई ल्याएर आएको मान्छे नि त, उसलाई थाहा हुन्छ पीडा त्यहाँको व्यक्तिहरू, हामीलाई त थाहा हुन्छ। मान्छेले ऋण खोजेर आफ्नो जग्गा बेचेर विदेश उडेर आउँछन्, त्यसकै 50 लाख 30 लाख रुपियाँ खाने सेटिङमा मान्छे बेच्ने, त्यो बेच्दाखेरि कुन चाहिँ क्रान्ति गरेर आफ्नो मान्छे नेपाली बेच्न पाइँदैन भन्ने कुरा थियो। त्यसको लागि निलो क्रान्ति होस् या जे क्रान्ति होस् चाहिन्छ, जुन क्रान्ति चाहिन्छ हामी त्यो क्रान्ति गर्न तयार थियौँ र हामीले निलो क्रान्ति गरेको हो।
रासोपाले छ नि विनिताजी, अलिकति चिटिक्क परेकी, अलि ह्यान्डसम अनि अलिकति ब्युटिफुल मान्छेलाई, हिरोलाई, हिरोइनलाई मात्र रासोपाले समानुपातिकको बन्द सूचीमा अथवा समानुपातिक उम्मेदवार बनाउँदो रहेछ भनेर पुरानै पार्टीको झल्को दिएको परिप्रेक्ष्यमा तपाईँले चाहिँ के भन्नुहुन्छ? माफ मागेर त पाइँदैन होला फेरि।
पुरानै पार्टीले चाहिँ त्यत्तिको इलिजिबल मान्छेलाई लिएर आइदिएको भए पनि केही फरक पर्दैन थियो।
मतलब ह्यान्डसम चिटिक्क परेकालाई, फिल्मको हिरोलाई
कसैको श्रीमती होइन, नो नो नो, तपाईँको नो नो नो, त्यो अहिले साइडमा राख्नुहोस्।
साइडमा किन?
त्यहाँ हामीसँग आएको व्यक्ति कोही नेताको श्रीमती पनि होइन, कसैको गर्लफ्रेन्ड पनि होइन, या कसैको श्रीमान होइन, त्यस्तो छैन होइन। म तपाईँको जवाफमा आउँछु, रुक्नुहोस्। र अर्को कुरा, रासोपा भन्ने नाम आए पनि पुरानो रासोपाको लिस्ट हेर्नुहोस् र अहिले आउनुभएको जस्तै बालेनजीकोबाट आएको नाम हेर्नुहोस्, कुलमानजीकोबाट नाम आएको हेर्नुहोस्। सभापति रवि लामिछानेले म ठिक छ नि त, देशको लागि अहिले यस्तो परिस्थिति भयो, त्यत्रो दसैँको मुखमा आमाबाले आफ्नो बच्चा गुमाउनु, तिहारको मुखमा दाइ बहिनी दिदीबहिनीहरूले आफ्नो दाइ भाइ गुमाउनु, त्यो ठुलो चोट हो, एकदम ठुलो चोट हो होइन। यो परिस्थिति देशमा आइसक्दाखेरि चाहिँ म सब बरु म लिँदैन, म ल तपाईँ नै बन्नुहोस् प्रधानमन्त्री, आइदिनुहोस् भनेर ल्याएर आएको व्यक्ति हो उहाँ। रासोपा त्यो एउटा ठाउँ हो जसले चाहिँ कसैको केही सङ्गठन पनि थिएन, कसैको केही पनि थिएन, तर एकजुट हुँदाखेरि चाहिँ यो देशले जुन भोग्नु पर्यो अब आइन्दा चाहिँ भोग्नु नपरोस् है, मैले गर्नुपर्ने त्याग मैले गर्छु भन्ने पार्टी हो रासोपा। त्यसमा आउनुभएको साथीहरूले ल तपाईँको लिस्ट दिनुहोस् न भनेर उहाँहरूले आफ्नो लिस्ट दिइराख्दाखेरि चाहिँ त्यही कुरा हाम्रो भएको थियो, त्यही कुरामा उहाँले पठाएको लिस्ट समावेश गरेको।
लिस्ट त हेर्नु पर्दैन, हिरोइन हिरोहरूलाई मात्र समेटेको छ, राजनीतिक ब्याकग्राउन्डै छैन।
ए त्यो होइन, राजनीतिक ब्याकग्राउन्ड हुँदैन, मेरो पनि राजनीतिक ब्याकग्राउन्ड थिएन।
हेर्नुहोस्, यो देशको प्रधानमन्त्री र कतिवटा प्रदेश छन् भन्ने कुरै पनि थाहा नभएका मान्छेलाई
म फिल्म डिरेक्सन पढेको मान्छे हो, म आफै पनि है, म फिल्म डिरेक्सन पढाए मान्छे हो। म पोलिटिक्समा आएँ, म आइसकेपछि तपाईँहरूले कतिजनाले याद गर्नुभयो होला, सदनमा खस भाषा पहिलोचोटि बोलिएको थियो, सदनमा खस लुगा पहिलोचोटि लगाएर आइएको थियो। मैले मेरो पहिचान खोजेको थिएँ। म फिल्म डिरेक्सन नै पढेको, राजनीतिको मलाई राजनीतिको र पनि थाहा थिएन। तपाईँको राजनीतिक भवनमा आउनुभन्दा अगाडि मैले कुर्ता सुरुवाल सुद्धा पनि लगाउँदिनँ थिएँ, म त्यो व्यक्ति हो। त्यो भएको हुनाले कोही व्यक्ति आएर काम गर्छु भनिराख्दाखेरि, गुड इन्टेन्सन ल्याएर आइराख्दाखेरि त्यो व्यक्तिलाई कति लेभलसम्म खेद्ने भन्ने कुरा मात्रै हो। म फिल्म डिरेक्सन पढेको व्यक्ति हो। म फिल्म डिरेक्सन पढिराख्दा म 26 वर्षको बच्चा थिएँ र मैले फिल्म डिरेक्सन पढेको मान्छे आउनु हुँदैन थियो भने आज कर्णालीको खस सभ्यताको भाषा कसैले बुझ्दैन थियो होला, खस सभ्यताको विषयको विषयमा सदनमा बोलिँदैन थियो होला। त्यो लिपुलेख लिम्पिया धुवारामा नेपाली नागरिकले भारतको बाटो हिँड्नु पर्यो, प्रधानमन्त्री केपी ओलीज्यू बाटो कहिले बन्छ भनेर त्यो आवाज उठ्दैन थियो होला, कर्णालीको भाषा बुझिँदैन थियो होला।
ठिक छ,
त्यो भएको हुनाले यो एउटा लालसाना लाउन छोडिदिउँ। कस्तो व्यक्ति आउनु पर्यो त त्यसो भए? मेरो क्वेसन तपाईँहरूलाई हो है, एक सेकेन्ड, कलाकर्मीको होइन, एकछिन
होइन कलाकार र कलाकर्मीले मात्र होइन, ल उहाँहरूले त देश बनाउनुहुन्छ अरे, तर घरकै दुई भाइ त आउनु भएन नि, आसिफ र असिमजी, त्यो गलत भएन भने।
हो। त्यसपछि उहाँले ब्याक लिनुभयो कि लिनु भएन? ब्याक लिनुभयो कि लिनु भएन? ब्याक लिनुभयो उहाँले।
तर गल्ती गर्नेलाई तपाईँहरूलाई छुट छ त्यसो भयो भने,
होइन, गल्ती गरेर ब्याक लिनु त फेरि परिणामको विषय हो नि त।
तपाईँलाई एउटा कुरा कस्तो कुरा हो क्या, सुन्नु न, गल्ती नै गर्दैनौ भन्ने कुरा चाहिँ यो कसैले एक्सेप्ट नगर्नु छैन।
गल्ती नै गर्दैन भन्ने पार्टीलाई फेरि गल्ती गर्ने छुट छ भने क्या?
मान्छे रोबोट होइन। मबाट भएका धेरै अहिले यहाँ बोल्दा बोल्दै पनि मैले कति त्रुटि बोलिरह होला के, कति के बोलिरह हो, म मान्छे हो, म रोबोट होइन। मेरो दिमागमा यतिकै फिट गर्यो टक्क टक्क त्यो बोल्यो भन्ने हुँदैन होइन। त्यो भएको हुनाले एउटा कुरा चाहिँ के भने हामीलाई कस्तो नेता चाहिएको छ भने घुस नखाओस्, भ्रष्टाचार नगरोस्, च्याट च्याट चप्पल लगाएर घरमा खाना पनि नभएको व्यक्तिहरू राजनीतिमा आइसकेपछि काठमाडौँमा 5 तले 10 तले घर लगाएर करोडौँको गाडी चढ्ने हैसियत बनाएर आफ्नो जिल्लाका व्यक्तिहरूलाई प्लेन चढ्ने औकात छैन भन्ने नेता चाहिएको हो कि सेल्फ डिपेन्ड छन्, आफ्नो इन्कम छ, आफ्नो सबै ठिक छ, अब मसँग मेरो पैसा पनि छ, मेरो इन्कम छ, मेरो सब छ, म क्लियर तरिकाले मलाई घुस खानु छैन, म क्लियर राजनीति गर्छु भन्ने मान्छे चाहिएको। पैसा छैन, केही छैन, अनि त्यो मान्छेलाई ल्याएर आउने अनि राजनीतिकमा राखिदिने अनि घुस खायो पनि भन्ने, त्यस्तो हुँदैन। मान्छे आउँदाखेरि चाहिँ अलिकति तपाईँलाई थाहा छ, मैले फिल्म मेकिङमा मेरा कमाएका पैसाहरू मैले इन्भेस्ट गरेको छु र मैले एक रुपियाँ घुस खाँदिनँ भन्ने हुन्छ। कतै कतै जानुहोस्, हाम्रो ठाउँतिरको जतिको पैसा विकास गर्ने आइनुन् विकास खाने आउन् भन्ने ठाउँबाट आउँछु म, होइन? कतिको विकास खाएको छु भनेर त्यहाँका ठेकेदारसँग र त्यहाँका मान्छेसँग सोध्नुहोस्। त्यो इन्टेन्सन लिएर आएको व्यक्ति चाहिएको हो। अहिले हामीलाई पैसा भएको होइन, मान्छे पनि चाहिएको छ, अनि त्यो पनि चाहिएन। हामीलाई चाहिएको के हो भनेर पहिला हामी पनि क्लियर हौँ क्या। नेता चाहिएको छ, कस्तो नेता चाहिएको छ, पैसा छैन, हामीले कुन मान्छे दिन्छ? प्रचण्डको इक्जाम्पल दिन्छु, प्रचण्डको नातिनीको त्यहाँनिर यो उसमा विवाह गराउने हैसियत भएको व्यक्ति हो त। प्रचण्डको कति थियो त तलब? त्यसो भए तलब कति थियो? उसको नातिनीको, उसको छोरीले करोडौँको ब्याग, लाखौँको ब्याग बोक्ने हैसियत भएको मान्छे हो होइन नि त। तर आफै सोच्नुहोस् होइन, अहिले आएको ल यो के अरे यो गोल्ड स्टारको ओनरको कुरा आइरहेछ नि, उहाँले घुस खानुपर्ने जरुरत हुन्छ होला त? उहाँ आउनुभयो भने घुस खाने जरुरत हुन्छ त?
भनेपछि अलरेडी सम्पन्न मान्छे राजनीतिमा आउनु स्वागत योग्य कुरा हो तपाईँले भन्दै हुनुहुन्छ।
सम्पन्न हो, सम्पन्न भएको व्यक्ति जसले भ्रष्ट दिमाग राख्दैन, जसले चाहिँ म क्लियरली काम गर्छु, मलाई दुई पैसाको पनि लोभ छैन, मसँग छ है भन्ने व्यक्ति चाहिँ आउनुपर्छ। उज्जवल थापाको एउटा क्लिप छ क्या, उज्जवल थापाजीको एउटा क्लिप छ, स्वर्गीय उज्जवल थापाजी यो देशको वैकल्पिक राजनीतिको परिकल्पना गर्ने व्यक्ति हुनुहुन्छ उहाँ। उहाँको एउटा क्लिप छ क्या, उहाँले क्लिपमा के भन्नुभएको छ भने यस्तो व्यक्ति आउनुहोस् जसले चाहिँ आफ्नो घरको बच्चा बा के अरे बच्चा र आफ्नो भविष्य सुनिश्चित गर्न सक्छ, जसको इन्कम सोर्स राम्रो छ, जसले आफ्नो बच्चा पाल्न सक्दैन, त्यस्तो व्यक्ति आयो भने राजनीतिलाई आफ्नो के बनाउँछ त?
के को छ
इन्कम सोर्स बनाउने, कमाइ खाने भाँडो बनाउने, त्यस्तो व्यक्ति नआउनुहोस् भनेर भनेको छ नि त।
होइन, तपाईँको दृष्टिकोणमा राजसभामा सबै इन्कम भएका व्यक्ति छन्, धनाढ्य व्यक्ति छन्, अरू पार्टीमा छैनन् भन्न खोज्नु भएको हो? त्यसो भए
धनाढ्य व्यक्ति होइन, धनाढ्य व्यक्ति होइन, इन्कम सोर्स भयो होइन, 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 मेरो भावले होइन, मैले इन्कम सोर्स पनि हुनुपर्छ, त्यसपछि मान्छे भ्रष्ट हुँदैन।
होइन, तपाईँको भावले त्यही भन्नुभयो, तपाईँ इन्कम सोर्सको कुरा गर्नुभयो।
अरू अरू पार्टीको पनि कुरा गर्दाखेरि लङ टर्म हेरौँ क्या, नै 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 लङ टर्म हेरौँ, गरिब मुक्त होइन, सबै पखाल्ने होइन, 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 होइन।
होइन, रासोपा भनेको गरिब गरिब हटाउ कार्यक्रम हो। त्यसो भए गरिब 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 मुक्त पार्टी बनाउने हो रासोपाले। गरिबलाई चाहिँ पखाल्ने भनेको त, भगाउने भनेको।
तपाईँलाई थाहा छ देश भन्ने चिज मिडल क्लास, लोयर क्लास र हायर क्लासको इक्वालिटीले मात्रै त्यो देश स्थिर हुन सक्छ।
अनि धनीले चाहिँ भ्रष्टाचार गर्दैनन् भन्ने के ग्यारेन्टी छ म्याम?
गरिबको गरिब, धनीको धनी भन्ने हुँदैन।
जस्तो धनीले भ्रष्टाचार गर्दैनन् भन्ने के ग्यारेन्टी छ भन्नुहोस् त?
तपाईँको कस्तो हुन्छ र?
धनी त झन् धनी बन्न खोज्छ नि होइन र?
म तपाईँलाई भन्छु त्यस्तो हुन्छ भन्ने छैन, सम्पत्तिले त्यस्तो होइन क्या।
सम्पत्तिले पुग्छ मान्छेलाई भन्नुहोस् त।
तपाईँहरू सबजना पहिला क्लियर भइदिनुहोस् होइन, मान्छे के चाहियो भनेर आफू पनि क्लियर हुनु पर्यो क्या, के नेता चाहियो भनेर। एउटा नेतामा एउटा नेता आउँछ, एकजना नेता आउँछ, त्यसको त के पनि थिएन, नेता बन्यो, अहिले गाडी गरिरहेछ, अहिले गरिरहेछ, हामी पनि भन्छौँ त्यही भन्ने हामी मान्छे हौँ है फेरि। अनि कोही त्यो भइसकेको सम्पूर्ण भइसकेको मान्छे जसलाई चाहिँ म राजनीति मात्रै गर्छु भन्ने मान्छे आयो भने पनि हामीलाई प्रब्लम हुन्छ क्या। क्लियर हौँ पहिला हामीलाई के चाहियो भनेर, कुरा त्यति नै हो।
त्यसो भए तपाईँले चाहिँ ज्ञानेन्द्र शाहीलाई जित्ने सम्भावना कतिको छ? यो तपाईँलाई चाहिन्छ भिडियो
मलाई यो क्वेसन आउँछ भन्ने त थियो, आज बिहानदेखि मैले यही क्वेसन दिइरहेको छु न।
होइन, जवाफ दिनुहोस् न। तपाईँका भोटरले सुन्नुहुन्छ, हेर्नुहुन्छ, हेर्नुहोस्,
हेर्नुहुन्छ, ज्ञानेन्द्र शाहीलाई हराउँछु या कसैलाई कहाँ पुऱ्याउँछु भन्ने भन्दा पनि म विनिता कठायत, मेरो पार्टीको भिजन, मेरो आफ्नो भिजन, अहिलेसम्म कर्णाली या अथवा जुम्ला, अझ जुम्ला भन्दा मेरो लागि सबैभन्दा प्यारो भनेको समग्र कर्णाली र पिछडिएको क्षेत्र हो, त्यो चाहे त्यो सुदूरपश्चिममै किन नहोस्, यी सबैप्रतिको मेरो इच्छा आकाङ्क्षा र तीप्रतिको भिजन बोकेर मैले जाने हो।
तपाईँले विजय गर्नुहुन्छ भन्ने कुरा। ल
यो लिएर जाँदा गइराख्दाखेरि ज्ञानेन्द्रजीले पहिला के भनेर जित्नु भएको थियो होइन, अब के भन्नुहुन्छ त्यो उहाँको कुरा हो। मैले के भन्छु र मैले के लगेर जान्छु त्यो मेरो कुरा हो। मैले के लगेर जान्छु, मेरो रणनीति के हो त्यो त अहिले मैले यहाँ भन्ने कुरा आउँदैन, किनभने त्यो मेरो रणनीति हो होइन।
होइन, तपाईँ चुनाव आउँदा मात्रै लिएर जाने हो, त्यसो भए अरू बेला नजाने जनता माझ, नागरिक माझ?
तपाईँले भिजन र एजेन्डा त भन्नुपर्छ होला नि त, चुनावको सङ्घार छ
जुम्लामा एकछिन जुम्लामा यसो हेर्ने हो भने म सबैभन्दा बेसी गइरहेको मान्छे हो, म जुम्लामै हुन्छु, मोस्ट अफ टाइम जुम्लामा हुन्छु। गएपछि म 2-4 दिन बस्दैन, म 15-20 दिन बसेर आउने मान्छे छु, किनभने घर मेरो लामो छ, घर मेरो धेरै टाढा छ होइन, घर टाढा भने प्लेन आउँदैन कहिले, त्यस्तै समस्या छ। गएपछि मस्त बस्ने, सिजादेखि यता सिजा माथि पातारासीदेखि लगेर कहाँ कहाँ पुग्नुपर्ने पुग्ने मान्छे पनि मै हो हेर्नु होइन। त्यो भएको हुनाले म डराउँदिनँ, म कसैसँग पनि डराउँदिनँ, यो डराउने कुरा नै हुँदैन।
भनेपछि तपाईँ डराउनु हुँदैन उहाँसँग लड्नलाई, जित्नलाई भन्ने कुरा।
जस्तै तपाईँले भन्नुभयो ज्ञानेन्द्र शाहीले लास्ट टाइम के भनेर जित्नुभयो भनेर, त उहाँले त त्यो तातो पानीमा स्विमिङ पुल बनाउँछु भनेर जित्नुभयो। अब तपाईँले चाहिँ के भनेर जित्नुहुन्छ?
म तातो पानीमा स्विमिङ पुल बनाउँछु भनेर म भन्दैन, because त्यो मेरो कामै होइन, त्यो पालिकाको काम हो होइन। पालिकाले त्यो बनाइरहेको, त्यही त भन्दैछु, त्यो उहाँको कुरा हो कि मलाई उहाँको कुरा मलाई किन सोधिराख्नु भएको छ, म अचम्म
ज्ञानेन्द्र शाहीले त त्यही भन्नुभयो,
त्यसो भए
परिरहेको छु।
नै तपाईँले चाहिँ के भनेर?
तपाईँको कुरा
मेरो कुरा चाहिँ के हो, मेरो एजेन्डा यति मात्रै हो कि कर्णालीको मान्छेहरूले आफ्नो हुन्छ नि, पहिचान पाउनु पर्यो। पहिलो प्रथम चाहिँ हाम्रो पहिचान के हो त, हामी को हो त, के हो भन्ने पहिचान पाउनु पर्यो। अर्को कुरा चाहिँ मूल उहाँलाई चाहिने कुरा सानो सानो कुराहरू छ, एजुकेसन, शिक्षा, स्वास्थ्य विज्ञान प्रतिष्ठान त्यहाँ राखिदिने। अनि स्वास्थ्य विज्ञान प्रतिष्ठानमा एउटा एमआरआई मेसिन उपलब्ध हुँदैन। सदनमा तपाईँले हेरिराख्नु भएको छैन, सदनमा यति धेरैचोटि मैले यो मेरो पाउँछ कि न क्लियर भन्नुहोस् मन्त्रीजी भने मान्छे पनि हो म। स्वास्थ्यलाई कसरी सुधार गर्न सकिन्छ, त्यो नीति नियम कसरी बनाउन सकिन्छ। र अर्को कुरा भनेको सांसद भएर आइसकेपछि सबैभन्दा फोकस भनेको हामीले गर्ने काम भनेको चाहिँ नीति र नियम बनाउने हो। कर्णालीको नीति नियमको लागि के गर्न सकिन्छ भन्ने कुरा हो। यो भनेको योभन्दा यो ठ्याक्कै योभन्दा अगाडिको चाहिँ यो कार्यसूची आइसकेपछि, बजेटको कार्यसूची आइसकेपछि त्यो कार्यसूचीमा मैले एकजना थिएँ, एकजना म मात्रै थिएँ, 50वटा 25वटा बुँदा मैले पेस गरेको छु। कर्णालीको खाका बनाएर दिएको छु। कर्णालीलाई कतिवटा राजमार्ग चाहिएको छ, कर्णालीलाई कस्तो राजमार्ग चाहिएको छ, कर्णालीलाई के चाहिएको छ भने 25वटा बुँदा मैले पेस गरेको थिएँ होइन। त्यो भएको हुनाले जुम्लाको एउटा कुनै ठाउँमा स्विमिङ पुल बनाइदिने या जुम्लाको कुनै एउटा ठाउँको के हुन्छ नि केही चिज म बेचेर म तपाईँलाई धनी बनाइदिन्छु भन्ने यो शब्द म बोल्दिनँ, किनभने म त्यो गर्न सक्दिनँ।
विनिताजी, यो समानुपातिक सांसद बन्नुभन्दा प्रत्यक्ष सांसद बन्नुमा त गाह्रो होला होइन?
समानुपातिक सांसद बन्नु र प्रत्यक्ष सांसद बन्नुमा भनेको दुईटा चिज फरक हो। एउटा भनेको समानुपातिक, त्यही भएर समानुपातिक भनेको क्षेत्रलाई समावेश गरेर लिएर आउने हो, प्रत्यक्ष भनेको त्यो ठाउँको व्यक्तिले जिताएर पठाउने कुरा हो।
पक्कै मुस्किल छ होला होइन? त्यसको लागि पैसा पनि चाहिन्छ होला। यसलाई त 6 करोड खर्च गरेर चुनाव हारेको पनि रेकर्ड छ, मान्छेले भनेका छन्, सिधै भनेका छन्।
सबै हो। अब तपाईँले
चुनावको प्रचार प्रसारलाई तपाईँसँग के पैसाको भिजन छ कि अथवा पैसा बाँडेर म चुनाव जित्छु भन्ने छ कि? किनकि गाउँघरमा अझै पनि जसले पैसा दिन्छ नि उसलाई भोट हाल्ने मान्छे त रहेछ क्या खासमा भन्नुपर्दाखेरि। अझ विशेष गरी अशिक्षित ठाउँमा तपाईँको कर्णालीमा त तपाईँले भन्नुहुन्छ आफैमा पनि कि घुस खाने कुरामा कति धेरै मान्छेहरू मतलब घुस खाने कुरालाई कति प्राथमिकता दिन्छन् मान्छेहरू होइन? अझै कर्णालीका मान्छेहरू आफू आफूमा भिडिरहेका छन्। त्यो परिप्रेक्ष्यमा तपाईँले त पैसा 5000 दिन्छ भने 6000 दिएर जित्नु पर्ला, के हुन्छ खास?
यदि जुम्लामा म लड्दैछु होइन, जुम्ला हो मेरो क्षेत्र, अब 500 लगभग हाराहारी त्यस्तै राप्रपाको भोट भएको व्यक्तिले पनि होइन त्यत्रो सबैभन्दा बेसी भोट ल्याएर आएर जितेर आउँछ भने त्यो मान्छे त्यहाँको व्यक्ति त्यति अशिक्षित छन् जस्तो लाग्दैन। हरेक जुम्लाले हरेकचोटि परिवर्तन खोज्छ, जुम्लाले हरेक टाइम बेस्ट मान्छे रोजेर पठाउँछ। मलाई विश्वास छ जुम्लाको व्यक्तिहरूसँग, उहाँहरूलाई के चाहिएको छ, कस्तो चाहिएको छ भनेर त्यही हिसाबले उहाँले पठाउने हो। मेरो भिजन सुन्ने हो, उहाँको भिजन सुन्ने हो। मेरो हरेक कम्पिटिटरलाई म शुभकामना भन्न चाहन्छु यतैबाट राम्रो गर्नलाई।
होइन, हजुरको भिजन चाहिँ क्लियर गराउनुहोस् न पहिला, भिजन के हो खासमा?
होइन, अन्तिम भन्नु, सुन्नु, अन्तिम भन्नु त तपाईँले चुनावको प्रचार प्रसारको लागि कति पैसा तयार पार्नु भएको छ?
मैले भने त अघि कर्णालीलाई
किनकि नेताहरूले त लाज मान्नुहुन्न के अरे भनिहाल्नु हुँदो रहेछ।
ए हो, मलाई लाज लाग्छ, त्यही भएर म भन्दिनँ।
साँच्चै भन्नुहोस् न, क्लियर भन्नुहोस् आज। होइन भन्नुहोस् न कि जिरो पैसामा तपाईँले चुनाव जित्ने हो, ठ्याक्कै भन्नुहोस्।
मलाई लाज लाग्छ म भन्दिनँ, मलाई लाज लाग्छ म भन्दिनँ।
भने होइन, पैसा अलरेडी म भएको मान्छे हो, मैले चलचित्रबाट अथवा आफ्नो कामबाट पेसाबाट कमाएको पैसाले बाँचिरहेको छु, मलाई देश लुट्नु छैन, केही गर्नु छैन भन्नुभयो नि। तपाईँले यो चुनावको लागि पैसा खर्च गर्नुपर्ने स्थिति आउला कि नआउला? किनकि तपाईँले जनतालाई पनि दोष दिनु भएन नि।
म भन्छु तपाईँलाई, होइन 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 होइन, म भन्छु तपाईँलाई पैसा त लाग्छ, हेर्नुहोस् गाडी लाग्ला, फ्युल लाग्ला, दाजुभाइहरू हिँडिराख्नु भएको छ उहाँहरूलाई खानाको लाग्ला होइन, असुभाव चाहिएला।
लाग्छ है, मासु भात चाहिन्छ, पेट्रोल
मासु भात भनेर भन्ने कुराहरू चाहिँ त्यो तपाईँहरू साइड लगाउनु, मासु भात खानेको भइदिएको म पनि अहिले अर्को पार्टीमा बसिरहेको हुन्थेँ होला, यहाँ आउँदैन थियो।
भने होइन, तपाईँसँग हिँड्ने कार्यकर्ताहरूलाई अथवा समर्थकहरूलाई चाहियो नि त।
पेट्रोल हेर्नुहोस् सबै चाहिन्छ, गाडी चाहिएला, हिँड्नु पर्ला, दुईवटा गाडी दिने भनेको छ सरकारले, त्यो दुईवटा गाडीको चाहिएला, अलिअलि चाहिन्छ। तर त्यो करोडौँ पैसा खर्च गरेर पैसाको मुख बुझो लगाएर चुनाव जित्ने भन्ने जुन प्रणाली छ नि, त्यो मबाट चाहिँ कदापि पनि हुँदैन।
हस्।